हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईले हामीलाई सुन्दै आइरहनु भएको छ। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रम शुभ प्रभात तपाईले शनिबार बाहेक हप्ताको 6 दिनमा हामी आउँछौँ। आज शुक्रबार हामी शिक्षाका कुरा गर्छौँ, अर्थात् विद्यार्थीसँग कुरा गर्नुपर्ने दिन हो, यानि कि समग्रमा हामीले शिक्षाको कुरा गर्नुपर्ने दिन हो र समाजमा हामीले चाहेको र हाम्रा अभिभावकले रोजेको कुरा अनि हामीले चाहेको कुराहरू हामी एकअर्कामा यहाँनिर चाहिँ ठूलो खाडल पनि बन्न गएको छ। विद्यार्थीको चाहना एउटा, अभिभावकको रुचि एउटा, यी कुराहरू मिल्न जाँदाखेरि भोलिको दिनमा त्यो विद्यार्थीले राम्रो गरेका कुराहरू पनि छन् र अभिभावकको एउटा दबाब, विद्यार्थीको एउटा रुचि, यो बीचमा एउटा ठूलो खाडल पनि छ, जसले गर्दाखेरि एउटा सम्बन्ध त्यहाँनिर नजिकभन्दा पनि अलि टाढा टाढा बन्ने वातावरण पनि सिर्जना भएको छ। तर आज हामी कुरा गर्छौँ र नेपालमा मात्र होइन, नेपाली भन्दा नेपालबाट बाहिर उच्च शिक्षाको लागि अर्थात् अझै राम्रो शिक्षाको लागि हामीहरू जानुपर्छ भन्ने मान्यता पनि थुप्रैमा छ र त्यहाँ गएर फेरि नेपाल फर्किनेहरू पनि छन्। र यसै सन्दर्भमा आज मैले कुरा गर्नेछु र विशेष गरेर मैले चाहिँ यहाँनिर मेन्टर माइग्रेसन एन्ड एजुकेसन सर्भिसेसका डाइरेक्टर केशव जोशी हामीसँग हुनुहुन्छ। भोलि शनिबार यहाँ अस्ट्रेलिया जान चाहने इच्छुक जति पनि नेपाली विद्यार्थीहरू हुनुहुन्छ, विशेष गरेर +2 अध्ययन गरिरहेको र त्यसपछि अध्ययन सकिसकेको विद्यार्थीहरूको लागि चाहिँ यो भोलिको चाहिँ एउटा चाहिँ क्लास साँच्चै उपयोगी हुनेछ। तपाईँ पनि त्यहाँनिर सहभागी हुन सक्नुहुनेछ र के हो, कस्तो हो, विद्यार्थी मात्रै होइन अभिभावकले पनि त्यहाँनिर चाहिँ बुझ्ने मौका प्राप्त गर्नुहुनेछ। र आज मैले र विशेष गरेर अस्ट्रेलियाको पढाइ र यहाँबाट हामीले गइसकेपछि त्यहाँ जानुपर्ने जुन खालको एउटा कुराहरू रहन्छ र त्यसपछि नेपाल फर्किने वातावरण, त्यसपछि त्यहाँबाट हुने या नहुने र किन फर्किने अर्थात् किन नफर्किने, यी त आफ्ना आफ्नै कुराहरू रहन्छन् होला। र आजको दिनमा मैले समग्रमा यी सबै कुराहरूलाई यो 45 मिनटको अवधिमा समेट्ने प्रयास गरेको छु। मैले अघि पनि भनिसकेँ, हामीसँग मेन्टर माइग्रेसन एन्ड एजुकेसन सर्भिसेसका डाइरेक्टर हुनुहुन्छ केशव जोशी सरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद रोहितजी।
हजुर, मैले भोलिको कार्यक्रमलाई लक्षित गर्दै यहाँनिर भने भोलि तपाईहरूले चाहिँ विशेष गरेर किन र कसका लागि, मैले थोरै कुरा त गरेँ तर समग्रमा कसको लागि हो, यो कहाँ भइरहेको छ, के कार्यक्रम भइरहेछ?
भोलिको कार्यक्रम चाहिँ हाम्रो होटल साथीमा हुँदैछ। यो अस्ट्रेलियन एजुकेसन फेयर भनेर हामीले भनेका छौँ। यसमा के हो भने अब अस्ट्रेलिया जान चाहने र अस्ट्रेलिया पठाउन चाहने बच्चा बच्ची र तिनका प्यारेन्ट्सहरू दुवैका लागि अस्ट्रेलिया एजुकेसन लिँदा के फाइदा हुन्छ, किन अस्ट्रेलिया नै जाने, अनि अब अस्ट्रेलियाको एजुकेसनको कन्डिसन के छ, अनि त्यहाँ जाँदाखेरि त्यो बच्चाको बसाइ, काम गराइ, त्यसको लाइफस्टाइल होइन, परिस्थिति कस्तो छ, के के त्यहाँका च्यालेन्जेस हुन्, के के अपर्च्युनिटी हुन्, त्यसका बारेमा वान टु वान काउन्सिलिङ गर्ने चाहिँ हाम्रो योजना छ।
भोलि ठ्याक्कै कति बेलाबाट सुरु हुन्छ यो कार्यक्रम चाहिँ?
यो अब बिहान 10:30 बजेदेखि 5 बजेसम्म अथवा 10 बजेदेखि नै 5 बजेसम्म भन्दा हुन्छ।
जस्तो यसमा विद्यार्थीहरूले मात्रै आउन पाउने या अभिभावकले आउन नपाउने या अभिभावक आउन पाउने या अन्य वर्गहरूलाई चाहिँ प्रवेश निषेधका कुराहरू छन् या सबैको लागि ओपन हो?
यो बेसिकल्ली यो फेयरको उद्देश्य नै के हो भने अस्ट्रेलियाको एजुकेसनको सिस्टम, त्यहाँ भएको नेपालीहरूको सिचुएसन होइन, त्यहाँ के अपर्च्युनिटी छ होइन, किन अस्ट्रेलिया जाने, जान्न चाहने त्यसका प्यारेन्ट्स मात्रै होइन, अरू सर्वसाधारणलाई जसको भविष्यमा आफ्नो बच्चा पठाउने योजना छ उहाँहरूलाई पनि स्वागत छ, किनभने यसमा कुनै रेस्ट्रिक्सन छैन।
हजुर, जस्तो सर अब भोलि त्यो कार्यक्रममा हुने कुराहरू यहाँनिर जुन भन्नुभयो नि, अस्ट्रेलिया किन जाने, कुन कुन सेक्टरमा चाहिँ हामीले चाहिँ त्यहाँनिर भविष्य खोज्न सक्छौँ, अहिलेको कार्यक्रममा पनि त्यही कुरा गर्दाखेरि अस्ट्रेलिया किन जाने भन्ने सवालमा यही प्रश्न तपाईँलाई मैले भने, अस्ट्रेलिया किन जाने?
सर्वप्रथम त मान्छेले जहिले पनि प्रगति गर्न चाहन्छ। म्याक्सिममको चाहना के हो भने उसको चाहिँ प्रगति गर्न चाहने, त्यसमा पनि आफ्नो बच्चाको मान्छेले आफ्नो भाग काटेर पनि बच्चालाई खुवाउने हो।
हजुर,
भनेपछि एजुकेसन किन दिन्छौँ हामी भन्दाखेरि बच्चाको भविष्य उज्जवल बनाउनका निमित्त।
उज्जवल बनाउने हो।
अब उज्जवल कसरी हुन्छ? किनभने पहिला चाहिँ पहाडबाट धनगढीमा पढ्दा भविष्य उज्जवल हुन्थ्यो, यहाँबाट काठमाडौँमै पढ्दा हुन्थ्यो, तर अब ग्लोबलाइजेसनको टाइम छ, अनि मान्छेसँग संसारभरि अपर्च्युनिटी छ, तर संसारभरि काम गर्न योग्य मान्छे बनाउनका लागि त्यो एजुकेसन कहाँबाट पाइन्छ भन्दाखेरि तपाईँ कम्फर्टेबली सक्नुहुन्छ भने संसारका उत्कृष्ट देशहरूमा र उत्कृष्ट शैक्षिक संस्थाहरूले दिने हो।
हजुर।
त्यो अपर्च्युनिटी तपाईँ ग्र्याब गर्न सक्नुहुन्छ भने why not भन्ने हो कि, किन नचाहने? यदि हामी आफ्नो बच्चाको भविष्य संसारमै कम्पिटेटिभ गर्न लायकको बनाउन सक्छौँ र त्यो अफोर्डेबल छ र गर्न सकिन्छ भने किन नगर्ने? त्यो भएर चाहिँ अस्ट्रेलिया मात्रै होइन, संसारको जुनसुकै देशका राम्रा युनिभर्सिटीमा जान सकिन्छ। तर
जस्तो यहाँनिर अस्ट्रेलियाको शिक्षाको गुणस्तरको कुराहरू गर्दाखेरि तपाईँले त अस्ट्रेलियामा थुप्रै समय बिताइसक्नु भएको छ अनि त्यहीँ बसेर काम गरिरहनु भएको छ। त्यहाँको शिक्षाको गुणस्तर र हामी माझको शिक्षाको गुणस्तरमा तुलना गर्न मिल्छ या तुलना भन्ने शब्द नै हुँदैन?
शिक्षामा मात्र नभएर कुनै पनि कुरामा चाहिँ कम्पेयर गर्न मिल्दैन, सकिँदैन। हामी सयौँ वर्ष पछाडि छौँ। म यहीँकै हुँ, म यहीँकै पासपोर्ट राखेर बसेको छु कि होइन, मलाई माया छ, माया भएर भन्दा पनि मायाले त सब कुरा पुग्दैन।
हजुर।
त्यो भएर एजुकेसन सेक्टर मात्रै होइन, कुनै सेक्टरको पनि कम्पेयर गर्न सकिँदैन होइन, किनभने ऊ एकदम डेभलप्ड कन्ट्री भयो, हामी चाहिँ अब अन्डर डेभलप्ड हो, डेभलपिङ भन्न पनि नमिल्ने अवस्थामा छौँ।
हजुर।
त्यही भएर त्यसको कम्पिटिसन यहीँ हुन्छ, एजुकेसन यहाँ पनि पढ्नुहुन्छ, डिग्री त हुन्छ होइन, तर त्यसको चाहिँ सदुपयोग हुन्छ कि हुँदैन, मान्छेको जीवनमा काम लाग्छ कि लाग्दैन, उसले जब गर्दाखेरि काम लाग्छ कि लाग्दैन, कस्तो एजुकेसन दिन्छ भनेपछि अब कुनै क्षेत्रमा पनि मलाई कम्पेयर गर्न सकिन्छ भन्ने चाहिँ लाग्दैन।
हजुर।
15 वर्ष
हाम्रो देशको पनि इतिहास त ठुलो छ, एउटा लामो छ, अनि बाहिरको कुराहरू एकदमै ह्वात्तै चेन्ज आउने, राम्रो चेन्ज आउने, छोटो समयमा असाध्यै राम्रो प्रगति गर्ने के कारणले हुन्छ होला तिनीहरूको त्यस्तो राम्रो र हामी नेपालीहरूको र नेपाल अगाडि बढ्न नसक्नुको पछाडि एउटै पीडा?
कारण धेरै हुन सक्छन्। मैले बुझे चाहिँ के हो भने भविष्य म विदेशमा बनाउँछु भनेर मैले पनि त सोचेको होइन।
हजुर।
मैले यहीँ पढाइ गरेँ हो, म यहीँ एमबिए गरेको मान्छे हो, यहीँ जब गरेको छु 4-5 वर्ष।
हजुर।
तर मैले चाहिँ आफू एनालाइसिस के गरेँ भने म यो समाज, यो देश जसले लिड गरिरहेछ, जुनसुकै नेता मात्रै होइन, कर्मचारी, व्यापारी जो पनि छ, तिनले चाहिँ मेरा कालमा चाहिँ देश बनाउँदैन भन्ने कुरा मैले त कन्फर्म बनाएर गएको मान्छे हो होइन। त्यही भएर अब अहिले चाहिँ देश त राजनीतिक रूपमा त परिवर्तन भयो, तर प्रवृत्ति चेन्ज भएको छैन होइन। जुन ठाउँमा तपाईँ कम्फर्टेबल्ली आफ्नो भविष्य देख्नुहुन्न होइन, त्यसपछि माइग्रेन्ट सुरु हुन्छ, यहाँभन्दा प्रगति हुन्छ भन्ने चक्करमै प्रगति हुने हो। संस्कृति लामो छ भनेर संस्कृतिले डेभलप त ल्याउँदैन होइन। त्यो त अब नयाँ टेक्नोलोजी चेन्ज भएको छ, त्यो एडप्सन गर्न सक्नु पर्यो। देश रुल्स रेगुलेसन त बनाएको छ, हाम्रो त उत्कृष्ट संविधान हो,
भनेपछि अब यो बिचमा त तपाईँको यहाँनिर चाहिँ बहुत आलोचना हुन्छ होला, किनकि एउटा शिक्षित व्यक्ति यसरी आफ्नो देशप्रति एउटा खालको भनौँ न उसको सोचै चेन्ज भइसकेको छ र यहाँको राजनीति के यहाँको समाजप्रति एउटा खालको वितृष्णा नै पैदा भइसकेको छ र अब बाहिर नै उसले आफ्नो भविष्य खोज्छ र खोज्नुपर्छ भन्ने हिसाबको तपाईँको कुरा सुन्दाखेरि मान्छेहरूले कसरी लिन्छ तपाईँलाई?
भइहाल्छ। यो मैले आफ्नो भनेको हो।
हजुर।
म 15 वर्ष अगाडि जाँदाखेरि जे सिचुएसन थियो त्यो सिचुएसनमा मैले सर्भाइभ हुन नसकेरै गएको हो। म त कम्फर्टेबल भन्छु त्यो कुरा होइन।
हजुर।
राजनीतिक चेतना ममा छ, जति यहाँका मान्छेलाई छ भन्ने लागेको छ त्यति नै छ, त्योभन्दा बढी छ, कम छैन। किनभने 30-35 वर्षदेखि मैले पनि गरेको छु राजनीति होइन।
हजुर।
तर जबसम्म नेम मात्रै भएर भएन नि त, त्यो अनुसारको नहुन्जेलसम्म तपाईँ कर्म गरेर बाँच्ने इन्भाइरोमेन्ट हुन पऱ्यो क्या होइन।
हजुर।
कर्म मात्रै विश्वास गर्नु पऱ्यो, त्यो अरू दायाँबायाँ चाहिँ हुनु भएन। अब सबै कुरा कति भन्ने राजनीति
एउटा कुरा कर्म गरेर बाँच्ने यहाँनिर चाहिँ अवस्था त्यति।
कर्म मात्रै गरेर तपाईँ चाहिँ अब चरममा पुग्नुहुन्छ भन्ने चाहिँ छैन। जस्तो विदेशमा तपाईँको कर्म ठिक छ भने तपाईँ हार्डवर्क गर्न सक्नुहुन्छ, किनभने काम जहाँबाट सुरु गरे हुन्छ। विदेशमा चाहिँ यहाँको जस्तो हुँदैन, त कहाँ अफिसर होस् कि के होस् कि तेरो छोराछोरी के हो भने कसैले सोध्दैन।
हजुर।
मेरो नजिकको साथीले पनि what is doing कहिले सोध्दैन होइन। अनि कहाँ पढ्छ भन्ने पनि सोध्दैन क्या। अब हामीलाई त राम्रो ठाउँ देखाउने चलन बढी भइसकेको छ होइन।
हजुर। हजुर, देखाउने हो।
अनि तपाईँले विदेश गएर अपर्च्युनिटी के हो भने सानो ठाउँमा पनि हामीले त के पैसा लगेर गएको होइनौँ होइन। अस्ट्रेलियामा म जस्ता धेरै मान्छेहरू एभरेजमा राम्रो गरेका छौँ होइन।
हजुर।
हाम्रो इतिहास 10-20 वर्ष पनि छैन, यहाँ पचासौँ वर्ष गरेका मान्छेहरूको पनि जति प्रगति गरेका छैन, हामीले 10-20 वर्षमा गऱ्यौँ। किन गऱ्यौँ भने त्यो त इन्भाइरोमेन्ट दियो नि त्यहाँकोले। मैले एमबिए गरेर ब्याङ्कमा काम गरेर टाइ लगाएर गएर सिधै क्लिनिङ गरेँ मैले होइन, कम्फर्टेबल्ली, र मान्छेले रेस्पेक्ट पनि गरे हो होइन।
सबै कुरा सिस्टममा। हजुर।
तैँले क्लिनिङ गरेछ भने कसैले हेपेन, तर तपाईँलाई यहाँ गर्न चाहन्छु भन्ने पनि छैन, कल्चर छैन, डेभलप हुनु पऱ्यो। अब संस्कृति एकै रातमा पनि डेभलप हुँदैन, देशलाई पनि टाइम लाग्छ होइन।
हजुर।
अब जबसम्म रुल्स रेगुलेसन जे बनाएको छ त्यसको फलो हुँदैन तबसम्म विदेश जाने क्रम चाहिँ रोकिँदैन।
हजुर।
अनि त्यो पनि राम्रो देशको त पुरै छोडौँ न होइन, मलेसिया र अरब जाने रोकिया छैन भने अस्ट्रेलिया, युएस, युके जान अपर्च्युनिटी पाएका मान्छेलाई कसले रोक्ने हो?
हजुर। हजुर, हामी कार्यक्रममा जुन कुरा जुन उद्देश्यका साथमा हामी बसेका छौँ त्यहाँबाट अलिकति अलिक टाढा टाढा गइरहेको जस्तो लाग्यो र हामी फेरि फर्किन्छौँ, किनकि अब भोलिको त्यो कार्यक्रममा अस्ट्रेलिया जान चाहनेहरूका लागि त्यहाँनिर सहजताको कुराहरू हामी कसरी सहज गर्छौँ र कसरी त्यहाँनिर चाहिँ हामीले के के रोज्न सक्छौँ, हामी नेपालीहरूलाई त्यहाँ चाहिँ कुन कुन सेक्टर चाहिँ राम्रो हुन सक्छ, यी कुराहरू त रहन्छन् नै। तर अब यस्ता कार्यक्रमहरू त अरूले पनि गर्छन् होइन, देश अनि विदेशमा हरेक ठाउँमा काम गर्दै जाँदाखेरि सुदूरपश्चिममा पनि पुगेर यस्ता खालका कार्यक्रमहरू र अरूलाई चाहिँ एउटा हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, तपाईँहरूलाई एउटा सहज वातावरणमा अस्ट्रेलियामा हामी गर्छौँ र भोलिको दिनमा केही पऱ्यो भने त्यहाँबाट पनि हामी तपाईँहरूको चाहिँ भनौँ न उद्धारका कुराहरूदेखि लिएर राम्रो कुराहरू चाहिँ हामी गर्न सक्छौँ। एउटा फुल्ली सपोर्ट हामी तपाईँलाई जुनसुकै समयमा र जुनसुकै परिस्थितिमा पनि दिन सक्छौँ भन्ने कुराहरू रहन्छन्। तर अब तपाईँहरूलाई नै विश्वास कसरी गर्ने त? के कारणले गर्दाखेरि साँच्चै केशव जोशी प्लस तपाईँको टिमलाई चाहिँ कसरी गर्ने?
यो चाहिँ अलि अब रिसर्च गर्नुपर्ने कुरा हो कि यसमा सबै कुरा जोडिया हुन्छ।
हजुर।
पहिलो कुरा त सुदूरपश्चिमबाटै गएको हुनाले मलाई चाहिँ विश्वास गर्नुपर्छ भन्ने चाहिँ होइन। सुदूरपश्चिमबाट गएर मात्रै होइन, सुदूरपश्चिमबाट गएर म अहिले सिडनीमा बस्छु। म कमाउने धन्दा बाहेक अरू पनि गर्छु, भनेपछि म समाजसेवा गर्छु कि नेपालीलाई सुदूरपश्चिमबाट मात्रै होइन कि नेपालीलाई परेको दुःख सुखमा हामीले जति सकिन्छ आफ्नो टाइम, पैसा जे जे खर्च गरेर गर्छौँ।
हजुर। हजुर।
अब बिजनेस त म गर्छु होइन, तर बिजनेस विथ सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व सहितको बिजनेस गर्ने हो होइन।
हजुर।
सर्भाइभ यतिको पैसा चाहिँ त्यहाँ काम गर्ने कमाइन्छ क्या, जतिको यसमा कमाउँछु मैले, यहाँका मान्छेलाई त्यो बढी हो कन्सल्टेन्सीबाट कमाउने पैसा। मेरो लागि त जे गरे पनि त्यति नै हो वर्षमा, त्योभन्दा बढी त्यहाँ असाध्यै धनी हुन सहिलो छैन होइन। एक दुई अपवाद शेष गर्ने दाइ बाहेक सबै मान्छे त्यस्तो चरम धनी हुने अथवा चरम गरिबी हुने चाहिँ छैन। तपाईँ हार्डवर्क गर्नुभयो भने एभरेज कमाइ हुन्छ। यो कन्सल्टेन्सीबाट मेरो त्यही एभरेज कमाइ हुने हो। मैले समाजमा गर्ने काम होइन, मलाई चिन्ने मेरो ब्याकग्राउन्ड थाहा पाउनु पऱ्यो त्यसको लागि होइन, मैले कसरी काम गर्छु त्यसमा तपाईँले विश्वास गर्ने हो।
हजुर।
नचिनेका मान्छेका लागि म पनि सामान्य अरू जस्तै एजुकेसन काउन्सिलर हुँ होइन, कन्सल्टेन्सी चलाएको मान्छे हुँ भन्नु पऱ्यो।
हजुर। हजुर।
अब मैले चाहिँ कन्सल्टेन्सी गरेको भनेको लगभग आधा उमेर सिद्ध्याएर गरे हो। सुरुमै पैसा कमाएर तातो धनी भएर गरेको बिजनेस चाहिँ होइन। म समाजसँग जोडिएपछि यहीँबाट पनि गएका मान्छेहरू कतिसँग इन्फर्मेसन सही पाएनौँ भन्ने चाहिँ कम्प्लेन आउँछ। अनि मैले पनि के सोचेको भने यो त एकदमै समाजसँग जोडिएको छ, मान्छेको भविष्यसँग जोडिएको छ, एउटा स्टुडेन्टको भविष्य मात्र होइन, त्योसँग त्यसको फ्यामिली जोडिया हुन्छ, सोसाइटी जोडिने भयो, देश जोडिने भयो भने एउटालाई पनि काउन्सिलिङ गरेर राम्रो लाइनमा लाउन सकियो भने उसको लाइफ सक्सेसफुल भयो भने त्योभन्दा बढी ह्याप्पी मोमेन्ट के हुन्छ?
हजुर।
पैसा मात्रै कमाएर त मान्छे खुसी हुँदैन।
हजुर।
पैसा मात्रै खुसी हुने भए धेरै मान्छेले पैसा कमाएछन्, डिप्रेसनमा जान्छन् मान्छेहरू होइन। त्यो भएर मैले समाजमा काम पनि हुने,
भनेपछि यहाँनिर ट्रस्ट किन गर्ने भन्ने कुरामा चाहिँ बोलीको भरमा कसैले भन्दा पनि त्यहाँनिर चाहिँ आफै रिसर्च गर्नु पर्यो, व्यक्ति र संस्था के हो।
उसको एक्टिभिटी पत्ता लगाउनु पर्यो।
हजुर, म शुभ प्रभात, मेरो नाम चाहिँ रोहित गिरी र आजको दिनमा हामी कुरा गर्दैछौँ यहाँनिर भोलि भइरहेको कार्यक्रमको विषयमा। भोलि साथी होटलमा 10:30 बजेदेखि अस्ट्रेलिया जान चाहनेहरूका लागि र अस्ट्रेलियाको विषयमा बुझ्न चाहनेहरूका लागि समग्रमा एउटा कार्यक्रम भइरहेको छ। त्यो कार्यक्रममा तपाईँहरू पनि सरिक हुन सक्नुहुनेछ र यो जानकारी तपाईँलाई मैले दिँदैछु र आज यसै विषयमा हामी कुरा गरिरहेका छौँ। मेन्टर माइग्रेसन एन्ड एजुकेसन सर्भिसेसका डाइरेक्टर केशव जोशी हामीसँग हुनुहुन्छ। सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अघि हामी कुरा गरिरहेका थियौँ यो ठाउँमा चाहिँ विश्वासको कुराहरू भयो र अन्य अब हामीले गर्ने कुराहरू भयो। जस्तो अब तपाईँले चाहिँ सुदूरपश्चिमलाई विशेष गरेर टार्गेट गर्नुको कारण चाहिँ र सुदूरपश्चिममै यो कार्यक्रम गर्नुपर्छ भनेर आउनुको कारण चाहिँ के हो?
यो पनि अब म सुदूरपश्चिमबाटै गएको हुनाले हो जस्तो लाग्छ मलाई, किनभने मैले अफिस पनि यहाँ खोल्न सकेको छैन, काठमाडौँमा चलाउँछु।
हजुर।
बिजनेस, हाम्रो बिजनेस पनि पूर्वतिर नै बढी छ, काठमाडौँ भन्दा पनि अब बुटवलदेखि पूर्वसम्म नै छ। तर अब हाम्रो सुदूरपश्चिमबाट जाने सङ्ख्या चाहिँ अब बढ्दो छ।
हजुर।
बच्चाहरू यहाँ छैनन्, बच्चाहरू काठमाडौँ छन् भन्ने पनि थाहा छ मलाई। तर धेरै फ्यामिलीको प्यारेन्ट्सहरूले अस्ट्रेलियाको बारेमा बुझ्न पाएको हुँदैन, किनभने मेरो त्यहाँ कन्सल्टेन्सी पनि लास्ट आवरमै लोन बनाएर दिने बेलामा पुग्छन्, त्यति बेलासम्म टु लेट पनि भइसकेको हुन्छ।
हजुर।
त्यो भएर मैले आफ्नै ठाउँबाट म बिजनेस गरिरहेको छु, जसको बारेमा मलाई केही ज्ञान छ, जति छ त्यो दिने अपर्च्युनिटी पाएँ मैले। अनि उहाँहरूले पनि त्यो अपर्च्युनिटीको सदुपयोग गरून् भन्ने चाहना हो। यो पहिलोचोटि हुनाले अब के कस्तो हुन्छ, कतिजना आउनुहुन्छ, कतिजनालाई मिल्छ मिल्दैन
जस्तो सुदूरपश्चिमभन्दा बाँकी ठाउँहरूमा त तपाईँले धेरैपल्ट गर्नुभयो, अनि सुदूरपश्चिममा चाहिँ पहिलोपल्ट।
हो।
यहाँ किन कस्तो, यहाँ विद्यार्थीहरूको त्यो चाप छैन या विद्यार्थीहरूको त्यो रुचि छैन भनेर हो या केही अन्य कुराहरू रहन्छ?
इन्डिभिजुअल्ली त म आइरहेको छु 16देखि नै होइन।
हजुर।
त्यसले चाहिँ अब सबै मान्छेलाई समेट्न सकेन, नयाँ जेनेरेसनलाई मैले समेट्न सकेन भन्ने फिल भएर मैले यो फेयर गर्न लागेको हो।
हजुर।
यसमा चाहिँ मसँग डाइरेक्ट कनेक्सनमा नभएका मान्छेहरूलाई पनि आउन् र उनीहरूले पनि अब अस्ट्रेलियाका बारेमा केही जानकारी लिन चाहन्छन् र मैले जति जाने बुझेको छु त्यतिसम्म दिन पाइयोस् भन्ने कारणले ढिला भयो। ढिला हुनुको कारण एक त मान्छे जाने क्रम पनि धेरै छैन, यहाँकै मान्छेहरू पनि काठमाडौँमै म्याक्सिमम् भेट्छन्, काठमाडौँकै अफिसमा आउने, यहाँका अब +2 गर्ने, यहाँबाट जाने सङ्ख्या अहिले पनि एकदम न्यून छ।
हजुर।
र हामीले यहाँबाट अस्ट्रेलिया जाने विदेश भनेर हेर्ने दृष्टिकोण पनि त्यति राम्रो छैन।
हजुर।
विदेश गएपछि भाँडा धुने त हो नि भन्ने छ, तर भाँडा धुनु पनि गर्वको कुरा हो भन्ने चाहिँ भन्न आउनु त मैले पर्यो होइन।
हजुर। हजुर। हजुर।
म आएर भन्न खोजेको के हो भने तपाईँको अब बच्चा रेडी छ, विदेश जान चाहन्छ र म हार्डवर्क गर्छु भन्ने माइन्ड बनाइसकेको छ र ऊ अरू कुराले पर्फेक्ट छ भने यदि विदेशै पढ्नु छ भने अस्ट्रेलिया चाहिँ एकदम अपर्च्युनिटी भएको ल्यान्ड हो होइन। त्यहाँ किनभने त्यो संसारकै डेभलप कन्ट्री हो, संसारकै अन्डर डेभलप कन्ट्रीमा हामी पढ्ने
हजुर। जस्तो त्यहाँनिर अब हामीले यो राम्रो कुराहरू गरिरहँदाखेरि बिचमा केही समाचारहरू पनि आए, अस्ट्रेलियामा विद्यार्थीहरूका ती भिडियोहरू पनि आए होइन, उनीहरूको समस्याहरूका ती कुराहरू पनि आए। यो के हुँदो रहेछ खासमा, त्यो साँच्चै हो या त्यो के फेक हो?
होइन। त्यो तपाईँले जे देख्नुभयो त्यो भएको घटना हो होइन।
हजुर।
तर त्यो अब प्रस्तुति कसरी भयो भन्ने हो। कलेज चाहिँ अस्ट्रेलियामा बन्द भइरहेको छन्, यहाँ जस्तो कलेज चाहिँ टाकाटुको मिलाएर सधैँ चलाउन सकिँदैन, त्यो अडिटमा पर्छ।
हजुर।
त्यसले चाहिँ रिक्वायरमेन्ट पुरा गरेन भने त्यो कलेज बन्द हुन्छ। तर कलेज बन्द हुँदाखेरि स्टुडेन्टलाई केही असर गर्दैन, उसले प्रोभाइडर चेन्ज गराउँछ अथवा अस्ट्रेलियन गभर्मेन्टले एउटा रुल्स छ 2000मा TPP भन्छ, त्यसमा चाहिँ के गरेको छ भने फी एक पैसा पनि कहीँ जाँदैन, त्यो सहजै अर्को कलेजमा जान्थ्यो।
हजुर।
तर यो तपाईँले सुनेको घटना के हो भने नर्सिङ कलेजको कुरा हो होइन।
हजुर।
नर्सिङ कलेजले गरेको बेमानी हो त्यो खास। त्यसमा चाहिँ उसले के भयो भने उसँग लाइसेन्स कम स्टुडेन्टको थियो तर बढी स्टुडेन्टलाई पढाइरहेको थियो। अनि पढ्ने क्रममा अब त्यो सर्टिफिकेट पाइने भएन, एनम्याक त्यहाँ जो नर्सिङ एसोसिएसन हो त्यसले चाहिँ रजिस्ट्रेसन नगराइदिएपछि त प्रब्लम आयो।
हजुर।
त्यो प्रब्लम आइसकेपछि स्टुडेन्टले अब रोडमा आएको सिचुएसन हो।
हजुर।
अब त्यसमा मिस्टेक त सबैको छ, सबै पार्टको छ, त्यसमा कन्सल्टेन्सी पनि छन्, कलेज पनि छ, स्टुडेन्ट आफै पनि हो।
हजुर।
स्टुडेन्ट त्यहाँ गइसकेपछि त थाहा थियो त्यो कुरा, यहाँ थाहा नहुन सक्छ किनभने यहाँ काउन्सिलर पर्फेक्ट छन् म भन्दैन होइन।
हजुर।
कन्सल्टेन्सीवालाले अस्ट्रेलियन एजुकेसन सिस्टमका बारेमा बुझेर गरे पनि होइन, व्यवसाय गरे हो नि त। अनि यहाँ व्यवसाय गर्नलाई त जे गर्न पाइन्छ
भनेपछि बेला बखतमा ती अस्ट्रेलिया जति सोचे अनुरूपको थियो, अस्ट्रेलिया यस्तो सोचिया थियो नेपालमा हुँदाखेरि, तर यहाँ अर्कै रहेछ, परिस्थिति फरक रहेछ। यी कुराहरू चाहिँ यो गलत हो भन्नुहुन्छ तपाईँ?
होइन। अस्ट्रेलियामा होइन कहीँ पनि इन्सिडेन्ट त हुन्छन् होइन, त्यो त जहाँ पनि हुन्छन्।
हजुर।
त्यसको इन्सिडेन्ट म तपाईँलाई भन्दै थिएँ के हो भने तिनीहरू चाहिँ स्टुडेन्टहरू पनि त्यतिकै जिम्मेवार छन् भन्ने हो क्या। एज अ म कन्सल्टेन्सी चलाउने मान्छे भए पनि अब कन्सल्टेन्सीले गरे गल्ती गरे के गरे भने उनीहरूलाई त्यो कुरा थाहा हुनुपर्थ्यो होइन।
हजुर। हजुर।
कलेजले पनि भन्नु पर्थ्यो आफ्नो कन्सल्टेन्सीलाई, मलाई पाउने इन्फर्मेसन भनेको उसको कलेजको बारेमा त कलेजले नै दिने हो होइन।
हजुर।
कलेजले इन्फर्मेसन दिएन, कलेज मिस्टेक हो। अब कन्सल्टेन्सीले पत्ता लगाउन सकेन, त्यसको पनि मिस्टेक हो। गइसकेपछि स्टुडेन्टलाई थाहा थियो नि कलेज प्रोभाइडर चेन्ज गर्नु पर्थ्यो, किन गरेको छैन भने त्यहाँ बस्ने स्टुडेन्टलाई के भयो भने उसले लाइसेन्स नपाइसकेपछि स्टुडेन्टसँग फी लिएन, त्यहाँ गइसकेपछि फर्दर स्टुडेन्ट पढिराख्यो कि टाइम पास गरे। अब एट the इन्डमा उसलाई सर्टिफिकेट चाहियो अर्को ठाउँ जानलाई, अनि त्यसपछि प्रब्लम क्राइसिस सुरु भयो।
हजुर।
त्यस्ता कलेजहरू भन्यो भने लास्ट इयर मात्रै नियरली 300 कलेज बन्द भएको छन् होइन, त्यसको त न्युज आएन। त्यसमा आउनुको कारण के हो भने त्यो स्टुडेन्टहरूले पनि त्यहाँ पढिरहेको, म सुदूरपश्चिमका 4-5 जना पढेका छन्, मेरो कन्ट्याक्टमा आएको हुन्, उनलाई पनि मैले बाटो देखाएको हो कि।
हजुर हजुर।
तर
भनेपछि त्यहाँनिर त्यो कलेजलाई चाहिँ बन्दै हुनुपर्ने अवस्था आइसकेपछि पनि स्टुडेन्टलाई समस्याको कुरा भएन, त्यहाँनिर विद्यार्थीहरूलाई चाहिँ कुनै पनि प्रकारको समस्या हुँदैन।
कुनै समस्या हुँदैन। यदि उसले त्यो फी तिरेको छ भने करेन्ट जहाँ पढिरहेको छ प्रोभाइडरले दियो भने उसले चाहिँ अहिलेसम्म पढेको सर्टिफिकेट दिन्छ र अर्को कलेजमा जान पाउँछ होइन।
हजुर।
जो टाइम वेस्ट भन्छन् उनीलाई एक्लै गएको बेला थाहा हुँदैन, 6 महिना क्लास पढ्न साथ त थाहा हुन्छ नि, तिनीहरूको ल्याब हुँदैन, तिनीहरूको चाहिँ ऊ छैन भनेपछि होइन, त्यो चेन्ज गर्नु पर्थ्यो, त्यहाँ थियो चान्स चाहिँ थियो, र तपाईँले त्यहाँ जुन ठाउँ पढ्न जानुभएको थियो त्यसमा फी तिर्नुपर्छ क्या।
हजुर।
अनि त्यो स्टुडेन्टहरूलाई त्यसले फी लिएको थिएन, फ्री अफ कस्टमा पढ्न थालेपछि अनि एट the इन्डमा आएर सर्टिफिकेट माग्ने चक्करमा त्यो चाहिँ त्यस्तो भयो।
समस्या बाहिरी रूपमा देखिए पनि तर विद्यार्थीसम्म चाहिँ समस्या पुग्दैन, उनीहरूले सहजै अर्को वातावरण पाउन सक्छन् जहाँ पढ्न सक्छन्।
त्यो जस्ट एकदम एकदम अस्ट्रेलिया संसारकै सबभन्दा सुरक्षित हो एजुकेसनमा, उसको इन्कमको पनि टप 3 इन्कममध्ये एजुकेसन हो।
हजुर।
नियरली 200,000 जति चाइनिज आउँछन् एभ्री इयर, 100,000 इन्डियन आउँछन्, बाँकी हामी नै थर्ड फोर्थमा ब्राजिल हामी आउँछौँ।
हो, जस्तो अब यहाँनिर चाहिँ एउटा कन्सल्टेन्सीको कुरा रह्यो र कन्सल्टेन्सी मार्फत नै जाने हो र त्यो गरिरहँदाखेरि अब त्यहाँ पनि विश्वासको कुरा रह्यो, त्यसलाई पनि कसरी ट्रस्ट गर्ने, त्यही कारणले गर्दाखेरि भोलिको दिनमा उहाँ अब ती विद्यार्थीहरूलाई थाहा थिएन होला कि हामी गएर भोलि त्यहाँ साँच्चै हाम्रो कलेज दर्तामा छ या त्यो अनुसार चलिरहेको छैन भन्ने कुरा त्यो पक्कै पनि थाहा छैन होला र त्यस्तो अवस्थालाई चाहिँ यहीँबाट बुझ्न सकिने वातावरण छ कि छैन?
थाहा छैन, सकिन्छ, त्यो यहीँबाट सकिन्छ, हामी सक्छौँ।
हजुर।
त्यो भएर अब कन्सल्टेन्सी कसले चलाउने भन्ने पनि इम्पोर्टेन्ट हो क्या।
हजुर।
त्यो चाहिँ अब हाम्रो देशले चाहिँ क्राइटेरिया बनाउनु पऱ्यो अस्ट्रेलियन एजुकेसन सिस्टमका बारेमा र अस्ट्रेलियाको रुल्स एन्ड रेगुलेसन त थाहा पाउनु पऱ्यो नि, त्यो थाहा पाउन त्यहीँ जानु पर्दैन, यहीँबाट रिसर्च गर्न सकिन्छ, पढ्न सकिन्छ, अनलाइन कोर्स हुन्छ, त्यो पढेर बुझेर होइन।
हजुर।
अब हाम्रो यहाँ पनि मोनिटर हुन पऱ्यो कि क्वालिफाइड छ कि छैन होइन। अब काउन्सिलिङ गर्ने भनेको अर्काको क्यारियर चाहिँ बाटो देखाउने हो। अब बाटो देखाउने भनेको लाइट हो क्या, उसँग त्यो उसले बाटो देखायो हुनु पऱ्यो भनेको।
हजुर।
ए ऊ एज अ सक्सेसफुल काउन्सिलरले त अँध्यारोमा टर्च बाले जस्तै हो नि होइन। अब त्यो टर्च बाल्ने क्षमता काउन्सिलर अथवा कन्सल्टेन्सीमा छ कि छैन भनेर रिसर्च गर्नु पर्यो। अब बच्चाले भनेको अथवा साथीले भनेको ल लमा गएँ भन्छन् धेरै मान्छेहरू होइन।
हजुर हजुर।
+2 गरेपछि एज 18 एडल्ट हो होइन, उसले पनि रिसर्च गर्नु पर्यो, त्योभन्दा माथिकै बच्चाहरू जान्छ त्यहाँ भनेपछि हामीले पनि परिवारको मान्छेले पनि बुझ्नु पर्यो होइन।
हजुर।
अब पढ्न जाँदाखेरि कहाँ जाने, कसरी जाने, कोर्स के हो, यो पढेपछि के हुन्छ भन्ने कुरासम्म चाहिँ जानकारी पाउनु। मलाई मेरो प्रोभाइडरको सिचुएसन कस्तो छ अनलाइनदेखि लिएर सबै हेर्न सकिन्छ, त्यो यहीँ बसेर पनि हेर्न सकिन्छ, त्यसको कस्तो कन्डिसन छ, त्यो अडिटमा परेको छ छैन सब हेर्न सकिन्छ। त्यो चाहिँ मा चाहिँ ध्यान दिनु पर्यो, एकदम केयर हुनु पर्यो।
आफू चाहिँ त्यहाँनिर पनि आफूले पनि चनाखो हुनु पर्यो। जाने भन्ने बित्तिकै एउटै टार्गेट, म जाने मात्रै हो, त्यसलाई मात्रै त्यहाँनिर चाहिँ।
अस्ट्रेलियाको भिसा कसरी पाउने भन्ने होइन, अस्ट्रेलियाको भिसा पाएकै दिनदेखि च्यालेन्जेस सुरु हुन्छ। त्यो च्यालेन्जेसलाई म फेस गर्दै होइन सजिलै अब म आफ्नो कडा मेहनतले म आफूलाई इस्ट्याब्लिस गर्छु भनेर जानु पर्यो होइन। अब त्यो त्यहाँ पढेर राम्रोभन्दा राम्रो एजुकेसन लिनु पर्यो, संसारमै कम्पिटेटिभ बनेर आउनु पर्यो।
हजुर।
त्यो आफै देश विशाल होइन, मान्छे जनसङ्ख्या नेपालभन्दा सानो भएको ठाउँ हो, अपर्च्युनिटीको त कुरै छैन। यदि अपर्च्युनिटी हुने होइन भने हामीहरू छोटो समयमा नेपालीहरू विदेशमा प्रगति गरेको देशै अस्ट्रेलिया हो। कुरा प्राउडको साथ भन्छ।
जस्तो भोलि पनि त्यहाँनिर तपाईँहरूले कार्यक्रम गरिरहँदाखेरि मलाई लाग्छ कि तपाईँहरूका कुरामा त्यहाँनिर चाहिँ एउटा अर्को कुरा पनि आउन सक्छ, स्वरोजगारमुखी शिक्षा अर्थात् रोजगारमुखी शिक्षा र स्वरोजगारमै आउनुपर्छ, अब चाहिँ बाहिरको पनि नेपाल फर्किनुपर्छ, यो बिचमा अभियान पनि चल्यो, नेपाल फर्कौँ अभियान, र यी कुराहरू चलिरहँदाखेरि तपाईँहरू चाहिँ यहाँनिर चाहिँ फेरि एउटा कार्यक्रम गरेर अस्ट्रेलिया चाहिँ पढ्नको लागि राम्रो छ, भविष्य सुनिश्चित छ भनेर कार्यक्रम गरिरहँदाखेरि त्यो बिचमा चाहिँ अलिकति खाडल कसरी पुर्नुहुन्छ त्यो कुरालाई चाहिँ?
यो अस्ट्रेलिया पढ्ने भनेपछि देशै छोड्ने चाहिँ होइन होइन।
हजुर।
अब पहिला कुरा आफ्नो गोल टार्गेट चाहिँ क्लियर हुनु पऱ्यो कि अस्ट्रेलियाबाट फर्किन्छु त मै भनिरहेको छु, म कसैले चलाउँछु, मैले नेपाली पासपोर्ट आएको छु, म रिन्यू गरेर भिसा लगाए जस्तै हो। एक वर्षको भिसा लगाएर घुम्न जाने र मेरो 5 वर्ष भिसा हुन्छ भनेपछि फर्किनु हुन्न भन्ने मान्यताले जाने होइन।
हजुर।
तपाईँले अब गुणस्तरयुक्त शिक्षा लिने हो भनेको त्यो चाहिँ प्र्याक्टिकल हुनु पऱ्यो होइन। अब हाम्रो चाहिँ एजुकेसनको लेभल त्यो नभए हुनाले हो नि त। हामी औषधि गर्न विदेश किन जान्छौँ होइन? हामी पढ्न अहिले पनि त धनगढी छोडेर काठमाडौँ किन पठाउँछौँ?
हजुर।
यहाँबाट नैनीताल देहरादुन किन पठाउँछौँ?
यहाँभन्दा त्यहाँ के अलिकति राम्रो होला।
हो, एजुकेसन बेटर छ भन्ने मान्यतामा हो के इन्डियै बस भनेर पठाएको होइन नि होइन।
हजुर।
यदि त्यस्तो हो भने अस्ट्रेलियामा के आपत्ति भयो? अस्ट्रेलियाको एजुकेसन प्रोभाइडरहरू हामी कम्फर्टेबल्ली अफोर्ड गर्न सक्छौँ भने संसारकै उत्कृष्ट शिक्षा लिनमा के आपत्ति छ र?
हजुर।
फर्किनु हुन्न भन्ने मान्यतामा जाने होइन। हामीले एजुकेसन फेयरमा तिमीहरू देश छोड भनेर भने होइन। तपाईँहरूलाई यदि सक्नुहुन्छ भने, यदि विदेश जान सक्नुहुन्छ, मेहनत गर्न सक्नुहुन्छ, फाइनेन्सियली कम्फर्टेबल छ भने अस्ट्रेलियामा यस्तो एजुकेसन छ, तपाईँको भविष्य यस्तो छ फ्युचरमा। अस्ट्रेलियामा बस्नै पर्छ, जानै पर्छ भने जान चाहने मान्छेको लागि इन्फर्मेसन हो।
जानै पर्छ भन्ने दबाब होइन त्यहाँनिर।
जानुस् भनेर प्रचार गर्ने होइन कि जान चाहने, तर त्यसको अब जिज्ञासा त हुन्छ मान्छेलाई, आफ्नो छोरा 18-20 वर्षका 22 वर्षको छोरा विदेश पठाउनुहुन्छ, त्यसका बारेमा इन्फर्मेसन चाहियो भनेर इन्फर्मेसन दिने मात्रै हो हाम्रो काम।
हजुर। हजुर।
जानु नजानु त आफैमा स्टुडेन्ट सबैभन्दा पहिला त स्टुडेन्ट हुनु पऱ्यो होइन, मेन्टल्ली रेडी हुनु पऱ्यो कि म अस्ट्रेलिया गएर सर्भाइभ हुन्छु, एजुकेसन यस्तो लिन्छु, यो लिएपछि मेरो चाहिँ भविष्य यस्तो हुन्छ होइन, म कहाँ जब गर्छु, अब जब गर्छु अस्ट्रेलिया पढेपछि नेपालमै जागिर खानुपर्छ भन्ने छैन, संसारभरि जागिर खान सकिन्छ। ग्लोबलाइजेसन छ, मल्टिनेसनल कम्पनीहरू छन्, हाम्रो देशमा ठुलो इकोनोमी भएका छन्, अनि आफैमा अस्ट्रेलियामा पनि मान्छेको डिमान्ड हुनाले माइग्रेट हुने हो होइन। सबै देशमा माइग्रेट हुन सजिलो छैन, माइग्रेन्टको प्रोसेस पनि सजिलो छ, त्यो कारणले मान्छे अस्ट्रेलिया चुज गर्छन्, त्यो स्टुडेन्टलाई पनि थाहा छ।
तपाईँको बुझाइमा सेवा हो या बिजनेस हो यो?
यो दुवै हो मेरो बुझाइमा चाहिँ है, पर्सनल्ली। यो रिटर्नमा यो चाहिँ बिजनेस हो होइन, यो बिजनेस हो, यसबाट पैसा कमाइ हुन्छ त्यो हो।
हजुर।
तर यो समाजमा होइन, अब देशसँग मान्छेसँग पर्सनल्ली जोडिएको छ, उसको क्यारियरसँग जोडिएको छ भने जोडिएको कुरा यदि सक्सेसफुल बनाउन सकियो, जाने मान्छेहरूलाई चाहिँ यहीँ थाहा हुनु पऱ्यो कि मैले गएर त्यहाँ कति हार्डवर्क गर्छु, त्यसको रिटर्न के हो त्यो त थाहा हुनु पऱ्यो नि त।
हजुर।
हामी यहाँ मैले एमबिए गरेको छु, मेरो रिटर्न के हो मलाई खुद थाहा थिएन। मैले एमबिए गरेँ, ब्याङ्कको असिस्टेन्ट भएँ, एजुकेसन सिस्टमले बिगारे हो नि, पढ्नु त पढेकै रहेछु होइन, पढ्नु त पढेको यही नेपालमा पढायो, तर त्यो सिस्टम, एजुकेसन सिस्टम त्यो कति बेला कहाँ मैले एक्जिट हुनुपर्थ्यो, कहाँ जब गर्नुपर्ने रहेछ होइन, कता के गर्नुपर्ने रहेछ मैले सकिनँ, किनभने त्यो एकैचोटि मास्टर्स गरेर ब्याङ्कको असिस्टेन्ट त्यो इन्टर पढायो भने मसँगै थियो भाइ बहिनी होइन, म
हजुर। हजुर। एमबिए गरिसकेको विद्यार्थी पनि एउटा कन्फ्युजनमा जिइरहेको थियो, मैले के गर्ने भन्ने टुङ्गो थिएन।
थाहा छैन। तर अस्ट्रेलिया गइसकेपछि तपाईँको चाहिँ थाहा हुन्छ, यो गरेपछि म यो हुन्छु, यति बेला चाहिँ यो हुन्छ भन्ने कुरा
आफ्नो योग्यता त्यहाँनिर मजाले पहिचान गर्न सक्छ मान्छेले।
भन्न सकिन्छ। अब उसको त्यसको एजुकेसन ब्याकग्राउन्ड त्यस्तो थाहा छ भने राम्रो राम्रो युनिभर्सिटी पढ्न सकिन्छ होइन, स्कलरसिप दिन्छ त्यहाँ पनि, त्यो पनि लिन सकिन्छ।
जस्तो अस्ट्रेलिया जानकै लागि के कुराले गर्दाखेरि चाहिँ सहजता मिल्छ? जस्तो एउटा ल्याङ्ग्वेजको कुराहरूमा चाहिँ या अन्य कुराहरूमा के हुनु पर्यो?
इङ्ग्लिसको ब्याकग्राउन्ड चाहिँ राम्रो हुनु पऱ्यो अस्ट्रेलिया पढ्नलाई होइन, किनभने त्यो इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, त्यसको पढाइको बेस सबै इङ्ग्लिसमा डिपेन्ड हुने हुनाले इङ्ग्लिस चाहिँ साउन्डै हुनु पऱ्यो भन्नु पऱ्यो क्या होइन।
हजुर।
त्यो सामान्य अङ्ग्रेजी भएर मात्रै भएन, एकाडेमिकली उसले बच्चैदेखि इङ्ग्लिस मिडियम पढाए हुनु पऱ्यो, साउन्ड हुनु पऱ्यो, अथवा बाई बर्थ ट्यालेन्ट हुनु पऱ्यो, दुईवटा कुरा हुने भयो होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ एकदमै फेरि त्यो अब ग्लोबलाइजेसनमा रेडी गरेका मान्छे भएपछि त उसको इन्टरनेसनल ल्याङ्ग्वेज त राम्रै हुनु पऱ्यो, भएपछि पढाइसकेपछि नि काम गर्नुपर्छ उसले होइन। त्यो भएर
पहिलो प्राथमिकता भनेको इङ्ग्लिसमा चाहिँ उसले चाहिँ एउटा राम्रो चाहिँ उसको स्पिकिङ हुनु पर्यो त्यहाँनिर चाहिँ।
मतलब सबै कुरा रिटर्न, स्पिकिङ, रिडिङ सबै हुनु पऱ्यो। र त्यसपछि पनि अब त्यहाँ गएर बढाउन सक्नु पऱ्यो, त्यहाँ गइसकेपछि त्यो इन्भाइरोमेन्ट पाउँछ उसले, किनभने त्यो अब त्यो जापान सापान डेनमार्क होइन, त्यहाँ अर्को ल्याङ्ग्वेज बोलिन्छ, अर्को पढाइ हुन्छ।
हजुर, आफूलाई चेन्ज गर्न सक्नु पर्यो त्यहाँनिर।
अब त्यहाँ त इङ्ग्लिसमै पढाउँछ, इङ्ग्लिसै इन्भाइरोमेन्ट हुन्छ, काम पनि तपाईँ इङ्ग्लिसमै भाषामै हुने हो भनेपछि त्यो एउटा अपर्च्युनिटी हो तपाईँको, त्यो इन्हान्स गर्ने पनि अब भएको कुरा पनि बढाउने चाहिँ हुन्छ त्यो।
हजुर हजुर। जस्तो अब यो पढाइको कुरा हामी यहाँनिर थाती राखौँ र भोलि हुने कार्यक्रमको सम्पूर्ण जानकारी यहाँनिर मैले एउटा टुङ्ग्याए त नभनौँ, यहाँनिर चाहिँ मैले ब्रेक लिँदै छोटो समय छ, तपाईँ सुदूरपश्चिम समाज अस्ट्रेलियाको अध्यक्ष पनि हुनुहुन्छ। जस्तो के गर्छ यो समाजले अस्ट्रेलियामा रहेर?
अब बेसिकल्ली चाहिँ कन्सेप्ट के हो यसको भने सुदूरपश्चिमवासीहरू जो अस्ट्रेलियामा छन् उनीहरूको एक आपसमा भेटघाट हुने, चिनजान हुने र अब हाम्रो कस्तो हुन्छ भने एभ्री इयर स्टुडेन्ट जान्छ, त्यो यदि पर्सनल्ली रिलेसनमा छैन भने हामी एकअर्कालाई चिन्दैनौँ।
हजुर, चिन्दैनौ।
अनि अब यो एउटा अपर्च्युनिटी हो एकअर्कालाई चिन्न पाउने। वर्षमा दुईवटा क्यालेन्डरमा इभेन्ट हुन्छ सिडनीमा, एउटा गौरा हुन्छ, त्यो सेप्टेम्बर 1मा हुँदैछ।
हजुर
कोही छन् तपाईँका अस्ट्रेलियामा बस्ने, सिडनीमा बस्ने मान्छे छन् भने गौरामा जानु होला भनेर आग्रह पनि गर्छु। अर्को चाहिँ बिसौँ त्यो बिसौँ भन्ने वर्ड पनि हामीले चिनाएको सिडनीमा होइन, किनभने गौरा त काठमाडौँबाट चिनिसकेका थिएन।
हो, वैशाख 1 गते जुन।
वैशाख 1 गते नयाँ वर्ष मनाउँछौँ, अब अरूले न्यु इयर पार्टी यताउता गर्छन्, हामी चाहिँ दिउँसो चाहिँ बिसौँ मनाउँछौँ।
हजुर हजुर।
अब त्यो लन्च खाने, देउडा खेल्ने होइन, अब जे जति सकिन्छ। यसले के हुन्छ भने पछिल्लो जेनेरेसनलाई पनि पहिला गइसकेका मान्छेसँग पनि जोड्ने भयो। यसको बेसिक चाहिँ कन्सेप्ट त्यो हो। अर्को चाहिँ अब यहाँबाट गइसकेपछि मान्छेलाई अपर्च्युनिटी हुन्छ कहिले काहीँ होइन, कसैले जब खोजेर आला, कसैले जब चाहिँ दिने अवस्थामा हुनसक्छ होइन, त्योमा पनि जोडिने भयो, हेल्प हुने भयो।
हजुर हजुर। भनेपछि तपाईँहरूले एउटा यहाँनिर चाहिँ आफ्नो ठाउँ विशेष गरेर नेपाल र त्यसैमा पनि सुदूरपश्चिमलाई चिनाउनको लागि यहाँ हुने कल्चरका कार्यक्रमहरू, विशेष गरेर अब गौरा पर्व जुन यहाँ त लागिरहेको छ, अब त्यहाँ कहिले सुरु हुन्छ गौरा?
गौरा सुरु हुने भन्नाले अब हामीसँग त्यति टाइम हुँदैन त्यहाँ होइन, एकदम बिजी सेड्युल हुन्छ।
हजुर हजुर
वर्षमा एक दिन चाहिँ अब सेप्टेम्बर 1मा हुन्छ, त्यही दिन हो। त्यही दिन हामी अब दरखान दिनै परेको छ योपाला चाहिँ। अब योपाला हामीले रवि ओड जो नेपाल आइडल हुनुभएको थियो उहाँलाई पनि बोलाएको छौँ।
हजुर
उहाँको मेलबर्नमा पनि छ 24मा होइन, त्यो भोलि नै हो कि जस्तो लागेको छ।
हजुर।
अनि नेक्स्ट विक चाहिँ सिडनीमा छ, त्यो एक दिनमा आउने हो। अब त्यति धेरै टाइम चाहिँ हुँदैन हामीसँग त्यहाँ होइन, अब तिज पनि मनाउनु पर्ने हुन्छ, बिजी हुन्छ यो टाइममा हामी चाहिँ अब दसैँसम्म पार्टी पनि पार्टी हुन्छ
तर समय मिलेसम्ममा हाम्रा आफ्ना कल्चरहरूलाई पनि त्यहाँनिर हामी समेट्छौँ।
हो। त्यो अब हाम्रो सेकेन्ड जेनेरेसन छ त्यहाँ होइन, अब हाम्रो बच्चाहरू छन्, उनीहरूसँग पनि पुगोस् होइन, एटलिस्ट उनले धेरै इन्जोय गर्न नसके पनि गौरा भने के हो भनेर सोध्यो भने सुदूरपश्चिमका मान्छे जो त्यहाँ पार्टिसिपेट हुन्छ सानै बच्चाले पनि भन्छन् गौरा भने के हो भनेर होइन, गौरा हुन्छ भन्ने, सिडनी गौरा यो बेला हुन्छ भन्ने थाहा छ उनीहरूलाई।
हजुर।
अनि त्यतिसम्म चाहिँ अब जाओस्।
जस्तो यो त रह्यो सर, सुदूरपश्चिम समाज अस्ट्रेलियाले के गरिरहेको छ भनेर अस्ट्रेलियामा बसेर पनि सुदूरपश्चिमका यो क्षेत्रमा हामीले काम गरिरहेछौँ र यसरी हामीले सुदूरपश्चिमलाई चिनाइरहेछौँ भन्नेमा एउटा गौरा, एउटा बिसु र त्यसको अलावा जस्तो तपाईँहरूले एउटा फोटो प्रदर्शनी पनि गर्नुभएको थियो सुदूरपश्चिमलाई चिनाउनकै लागि, त्यो कहिलेको कुरा हो कि के थियो त्यहाँनिर?
त्यो चाहिँ अब सुन्दर सुदूरपश्चिम भन्ने कन्सेप्ट आएको थियो उद्योग वाणिज्य सङ्घको अध्यक्ष अब गोपी दाई हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई त्यति बेला होइन। उहाँले चाहिँ सुन्दर सुदूरपश्चिमका पोस्टरहरू बनाएर सिडनी पठाउनु भएको थियो मेरो बुवामा जाँदाखेरि।
हजुर।
उहाँले लगेर गइसकेपछि हामीले चाहिँ त्यति बेला सुदूरपश्चिमका मान्छेहरूलाई भेला गरेर त्यो फोटो प्रदर्शनी गरेका थियौँ। त्यस्तो त हामी अब त्यसपछि अब हामीले सुदूरपश्चिम समाज गठन गऱ्यौँ। अब हरेक बेलामा जस्तो सुदूरपश्चिममा दार्चुलाकै बाढी पीडित एकै दिनमा $13,000 उठाएको थियौँ हामीले होइन, सामान्य बार्बिक्यू गरेर।
हजुर हजुर।
च्यारिटी हामीले धेरै ठाउँमा गरेका छौँ यहाँ। अब भूकम्प आउनदेखि लिएर यहीँ सामान्य महाकालीमा बाढी आएको, कर्णालीमा बाढी आएकोदेखि लिएर इन्डिभिजुअल पनि गरेको हो, तर त्यो मेन चाहिँ होइन। तर यसो भावनात्मक सम्बन्ध जोडिया हुन्छ सबैको यतातिर होइन, सबैको फ्यामिली यता हुन्छ।
हजुर।
अब हामी 30-35 वर्ष पुगेर गएको मान्छेको त अझ बढी फिलिङ हुन्छ होइन। त्यो भएपछि अब यहाँ पढेको बेलामा केही सहयोग गर्नुपर्छ भन्ने हुन्छ। मान्छे अब मरेकै बेलामा पनि हामीले पैसा उठाएको छौँ होइन, त्यस्तो चाहिँ गर्छौँ। तर त्यही मेन उद्देश्य भन्ने चाहिँ होइन। तर सुदूरपश्चिमलाई हामीले केही मद्दत गर्न सक्छौँ सिडनीमा बसेका सुदूरपश्चिमवासीको हैसियतले भने सधैँ त्यो त अब गर्नै पर्यो होइन, किनभने हाम्रो त माया प्रेम भन्ने त हुन्छ नि, जतिसुकै फ्रस्ट्रेसन भए पनि त्यो तपाईँको घर हो, ओरिजिन हो होइन, त्यसलाई त कतिसम्म लामो लग्न सकिन्छ होइन, ट्राई गर्ने हो।
हजुर हजुर हजुर।
अब सेकेन्ड जेनेरेसनसम्म हुनसक्छ, त्यसपछि चाहिँ जान्छ भन्ने त हामीलाई लाग्दैन होइन। तर हामी बाँचुन्जेलसम्म होइन, त्यति बेलासम्म चाहिँ त्यो सम्बन्ध त तोड्नै सकिँदैन।
जस्तो अब हामी नेपालमै छौँ, यहीँ बसिरहेछौँ, यहाँको हरेक कार्यक्रमहरू भनौँ, यहाँको हरेक कुराहरू चाहिँ हामी भोगिरहेछौँ, खेपिरहेछौँ। तपाईँ विदेशमा हुनुहुन्छ लामो समयदेखि, तपाईँले पनि नेपालका विभिन्न कार्यक्रमहरू हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, साथी सङ्गीबाट सुनिरहनु भएको छ। के लाग्छ हामीलाई चाहिँ एउटा मन चाहिँ यहाँनिर कस्तो भने विरक्त हुन्छ होइन, नेपालमा बस्ने वातावरण छैन कि भन्ने फिल हुन्छ, कहिलेकाहीँ चाहिँ विदेश जानुपर्छ कि भन्ने पनि हुन्छ मनमा। तर तपाईँहरूलाई चाहिँ के हुन्छ त्यति बेला देशप्रतिको माया मोह अर्थात् देशप्रति सोच्ने टाइम चाहिँ मिल्छ कि मिल्दैन तपाईँहरूलाई?
त्यो बाहिर बसेको कारणले यहाँभन्दा बढी हुन्छ जस्तो लाग्छ होइन। मैले पढाइ सिद्ध्याइसकेपछि ब्याङ्कमा काम गर्दाखेरि म देशका बारेमा धेरै सोच्दैन होइन।
हजुर
त्यति बेला हुन त मेरो आफ्नै नयाँ बिहा गरेको थियो होला, बच्चा साना थियो होला, त्यो कारणले पनि होला होइन।
हजुर।
विदेशमा त्यो भइराखेको बेलामा पनि उसलाई नेपालप्रतिको माया म जानी नजानिकन छुट्टिएपछि माया लाग्ने त हो नि, त्यसको माया हुन्छ। तपाईँहरूलाई पनि छोडेर विदेश जानुपर्छ भन्ने चाहिँ होइन। तपाईँको क्यारियरमा प्रगति हुन्छ तपाईँ जे गरिरहनु भएको छ त्यो ठाउँबाट माथि उठ्न सक्नुहुन्छ विदेश गएर एजुकेसन लिएर भन्ने तपाईँले जाने हो। किनभने मेरो सल्लाह चाहिँ म त्यही भएर गएको हो होइन, खानै नपाएर त गएन, तर त्यहाँ भविष्य राम्रो छ। मेरो बच्चाको भविष्य धनगढीमा राख्नुभन्दा सिडनीमा राख्नुमा बढी फाइदाजनक देखेँ, म त्यति बेला गएँ र रिग्रेट पनि छैन म गएकोमा होइन। सबैले छोडेर जानुपर्छ भन्ने त हुँदै होइन, अपर्च्युनिटी यहाँ नभए त होइन, तर त्यो तपाईँलाई यहाँको भन्दा बढी अपर्च्युनिटी पाइन्छ त्यहाँको एजुकेसनले भनेपछि त किन नजाने होइन।
हजुर।
अब सबै जान्छन् भने
हजुर, मैले यति मात्रै सोधेको थिएँ कि माया जति हामीलाई छ त्योभन्दा डबल विदेश बस्नेहरूलाई छ।
अवश्य हुन्छ।
हजुर
नजिक बस्या भन्दा टाढा, मैले अघि भनेको कुरा त्यो हो, टाढा गएपछि तपाईँलाई मायाको फिल हुन्छ होइन, माया हुन्छ किन नहुनु, अर्काको देशभन्दा आफ्नो देश प्रगति गरोस्।
हजुर
हामी त्यो जस्तो भए पनि हामी त अर्काको देश हो नि त, हामीलाई त हामी फर्स्ट जेनेरेसनलाई त्यहाँ एकदम खुसी सुखी हुनुपर्ने कारणै छैन, न हाम्रो ल्याङ्ग्वेज मिल्छ न कल्चर मिल्छ भने हामी धेरै खुसी भएर मात्रै होइन कि हाम्रा केही बाध्यता छन् भनेर बुझ्नुपर्छ।
हजुर
रहरले मात्रै विदेश गएको हो भन्ने चाहिँ केही पर्सेन्ट होला, तर हामी नेपालीहरू सबै रहरले मात्रै गएको चाहिँ होइनौँ।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो सर, अन्त्यमा के भन्न चाहनुहुन्छ फेरि पनि?
अब मैले गर्न सक्ने भनेको म अस्ट्रेलियामा बस्छु, म कन्सल्टेन्सी चलाउँछु भने अब अस्ट्रेलियामा जान चाहने स्टुडेन्टहरूले, उनका फ्यामिली मेम्बरहरू, प्यारेन्ट्सहरूले अस्ट्रेलियाको एजुकेसनका बारेमा, अस्ट्रेलियाको बसाइ, त्यहाँको अपर्च्युनिटीहरू, त्यहाँको के के च्यालेन्जेसहरू छ, के गर्दा के एजुकेसन ब्याकग्राउन्ड यहाँ लिएर जाँदाखेरि त्यहाँ चाहिँ सजिलो हुन्छ होइन, आफ्नो के स्किल भएपछि सजिलो हुन्छ, अस्ट्रेलियाको बसाइ त्यहाँ प्रगति गर्न सजिलो हुन्छ, त्यसका बारेमा जानकारी दिन सक्छौँ होइन। अब त्यसपछि पनि अगाडि गइसकेपछि, अस्ट्रेलिया पुगिसकेपछि उनीहरूलाई पढ्ने अब च्यालेन्जेस त कसैलाई कस्तो होला, कसैलाई कस्तो होला, सबैलाई डिप्रेसन हुने होइन।
हजुर हजुर
अब त्यहाँका रिस्क के के हुन् होइन। अब सुनै माउन्टेनमा अस्ति भर्खर भएको एक्सिडेन्ट भनेको त्यो कसैको दोष होइन नि, त्यो त नेग्लिजेन्स हो होइन।
हजुर हजुर हो
त्यस्ता कुराहरू अब समुद्रमा डुब्थ्यो पहिला धेरै, एक एक वर्षमा हामीले 26-26 जना मान्छे डुबाएको छौँ होइन।
हो हो
त्यो पनि अब नलेजको कमी त हो नि, हामीले एजुकेसन दिन सकेनौँ होइन।
हजुर
त्यहाँ त्यो रिस्क हो, हामीसँग यहाँ सी छैन, त्यसमा कसरी खेल्ने होइन, बिच देख्नमा पो रमाइलो हुन्छ होइन।
हजुर हो
अब माउन्ट एभरेस्ट पनि त रमाइलो छ नि, सुन्दर छ, तर हामी सबै चढ्न गएका छैनौँ।
हजुर
त्यसैले बिचमा पनि त्यो माउन्ट एभरेस्ट चढेर जत्तिकै रिस्क छ भन्ने बुझ्न पऱ्यो होइन।
हजुर हो।
त्यस्ता बारेमा अब कुनै पनि बारेमा भनौँ न, अब अस्ट्रेलियाको जीवनमा भोग्नुपर्ने मैले भोगेका, देखेका, जानेका र मेरो बुद्धि विवेकले भ्याएसम्म म तपाईँहरूलाई त्यसको इन्फर्मेसन दिन्छु।
र भोलिको कार्यक्रममा पनि सरी
भोलिको कार्यक्रममा सबैलाई आउन आग्रह गर्छु र त्यहाँ आएर आफ्ना आफ्ना जिज्ञासाहरू राखिदिनु भयो हुन्छ भन्ने।
धनगढीको होटल साथीमा बिहान ठिक 10:30 बजे कार्यक्रम सञ्चालन हुनेछ।
हो, 10 बजीदेखि 5 बजीसम्म होटल साथीमा भोलि स्याटरडे।
हजुर, हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद रोहितजी र दिनेश एफएम फ्यामिलीलाई धेरै धेरै धन्यवाद तपाईँले यो अपर्च्युनिटी दिनुभएकोमा।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित पनि बिदा हुन्छु। हस् त, नमस्ते।